जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामीले ऐतिहासिक पुस्तकको आधारमा बाइबल पाठ गरिराखेका छौँ। आउनुहोस् आजको यात्रा सुरु गरौँ। दोस्रो राजा 12 अध्याय। योआसले मन्दिर मर्मत गरेका। येहूको 7औं वर्षमा योआस राजा भए र तिनले यरूशलेममा 40 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ सिब्या थियो, तिनी बेर्शेबाकी थिइन्। यहोयादा पुजारीले तिनलाई सिकाएका सबै वर्षहरूभरि नै तिनले परमप्रभुको दृष्टिमा जे असल थियो त्यही गरे। तापनि अग्ला अग्ला ठाउँहरू तिनले हटाएनन्। मानिसहरूले त्यहाँ बलिदान चढाउने र धूप बाल्ने गरे। योआसले पुजारीहरूलाई भने, परमप्रभुको मन्दिरमा पवित्र भेटीको रूपमा जनगणनामा जम्मा गरेको रकम, व्यक्तिगत भाकल गरेको रकम र राजी खुसीसँग मन्दिरमा ल्याएको रकम जम्मा गर। हरेक पुजारीले कुनै एक कोषाध्यक्षबाट रकम ल्याउन् र मन्दिरमा भएको कुनै पनि नोक्सानी मर्मत गर्नलाई त्यो प्रयोग गरियोस्। तर योआस राजाको 23औं वर्षसम्म पनि पुजारीहरूले मन्दिरको मर्मत गरेका थिएनन्। यसकारण योआस राजाले यहोयादा पुजारी र अरू पुजारीहरूलाई बोलाएर भने, तिमीहरूले किन मन्दिरका भत्किएका ठाउँहरू मर्मत गरेका छैनौ? अब उपरान्त तिमीहरूले आफ्ना कोषाध्यक्षबाट रकम नलिनु, तर मन्दिरका मर्मतको निम्ति यो हस्तान्तरण गर्नु। यसकारण मानिसहरूबाट रुपैयाँ अब नलिने र मन्दिरका मर्मतको निम्ति तिनीहरू आफैले जिम्मा नलिने भनी पुजारीहरू सहमत भए। यहोयादा पुजारीले एउटा सन्दुक लिएर त्यसको बिर्कोमा प्वाल पारे। परमप्रभुको मन्दिरमा पस्ने ठाउँको दाहिनेतिर वेदीको छेउमा तिनले त्यो राखिदिए। प्रवेशद्वारको रक्षा गर्ने पुजारीहरूले परमप्रभुको मन्दिरमा ल्याएका सबै रकम त्यसैमा हालिदिन्थे। जब जब तिनीहरूले त्यो सन्दुक धेरै रकमले भरिएको देख्थे, तब राजाका सचिव र प्रधान पुजारी आएर परमप्रभुको मन्दिरमा यसरी ल्याएका रुपैयाँको हिसाब गरेर थैलीहरूमा हाल्थे। तिनीहरूले रुपैयाँ पैसाको हिसाब लगाएपछि परमप्रभुको मन्दिरमा काम गर्नेहरूमाथि नियुक्त भएका मानिसहरूलाई त्यो रुपैयाँ पैसा दिन्थे। त्यसैबाट तिनीहरूले मन्दिरका निर्माणको काम गर्नेहरूलाई दिन्थे, अर्थात् सिकर्मीहरू, डकर्मीहरू र ढुङ्गा काट्नेहरूलाई। परमप्रभुको मन्दिरका मर्मतको निम्ति तिनीहरूले काठपात र काटेर मिलाएका ढुङ्गाहरू किने र मन्दिरका पुनर्निर्माणको लागि अरू सबै खर्च गरे। तिनीहरूले चाँदीका कचौराहरू, सलेदाका चिम्टाहरू, छर्कने बाटाहरू र तुरहीहरू अथवा कुनै पनि सुन चाँदीका सामानहरू बनाउनलाई परमप्रभुको मन्दिरमा ल्याएका रकमहरूबाट खर्च गरेनन्। त्यो चाहिँ मन्दिर मर्मत गर्न काम गर्ने मानिसहरूलाई दिइयो। काम गर्नेहरूका निम्ति मुख्य कामदारहरूलाई दिएका रुपैयाँ पैसाको हर हिसाब तिनीहरूले लिएनन्, किनभने तिनीहरूले पुरै इमान्दारी साथ काम गर्थे। दोष बलि र पाप बलिका भेटीको रकम चाहिँ परमप्रभुको मन्दिरमा ल्याइँदैन थियो, त्यो चाहिँ पुजारीहरूकै हुन्थ्यो। प्राय त्यसै बेला आरामका राजा हजाएलले उक्लेर गई गातमाथि आक्रमण गरी त्यो दखल गरे। त्यसपछि उनी यरूशलेमलाई आक्रमण गर्न अघि फर्के। तर यहूदाका राजा योआसले तिनका पुर्खाहरू अर्थात् यहूदाका राजाहरू यहोशापात, योराम र अहज्याले समर्पण गरेका सबै पवित्र थोकहरू र आफैले समर्पण गरेका उपहारहरू र परमप्रभुको मन्दिरका र राजमहलका भण्डारहरूमा भेट्टाइएका सबै सुन लिएर आरामका राजा हजाएल कहाँ पठाइदिए। त्यसपछि उनी यरूशलेमबाट फर्के। योआसको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू के ती यहूदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? तिनका अधिकृतहरूले तिनको विरुद्धमा षड्यन्त्र गरे र तिनलाई सिल्लाको ओह्रालो बाटोमा भएको बेथ मिल्लोमा मारे। तिनलाई मार्ने अधिकृतहरू सिम्मतका छोरा योजाबाद र सोमेरका छोरा यहोजाबाद थिए। तिनी मरे र तिनका पितृहरूसित दाउदको सहरमा गाडिए। तिनीपछि तिनका छोरा अमस्या राजा भए। दोस्रो राजा 13 अध्याय। इजरायलका राजा यहोआहाज। यहूदाका राजा अहज्याका छोरा योआसको 23 वर्षमा येहूका छोरा यहोआहाज सामरियामा इजरायलका राजा भए र तिनले 17 वर्ष राज्य गरे। इजरायललाई गर्न लागेका नबातका छोरा यरोबामका पापहरूमा हिँडेर तिनले परमप्रभुको दृष्टिमा जे कुरा खराब थियो त्यही गरे र तीबाट तिनी फर्केनन्। यसैले परमप्रभुको रिस इस्राएलमाथि दन्क्यो र उहाँले तिनीहरूलाई धेरै समयसम्म आरामका राजा हजाएल र उनका छोरा बेन हददको अधीनमा राखिदिनुभयो। तब यहोआहाजले परमप्रभुको निगाह प्राप्त गर्न खोजे र परमप्रभुले तिनको बिन्ती सुन्नुभयो, किनकि आरामका राजाले इस्राएललाई कति साह्रो अत्याचार गरिरहेका उहाँले देख्नुभयो। परमप्रभुले इस्राएलको निम्ति एउटा उद्धारक नियुक्त गर्नुभयो र तिनीहरू आरामको शक्तिबाट मुक्त भए अनि इस्राएलीहरू फेरि आफ्नै घरहरूमा अघि बसे जस्तै बसोबास गर्न लागे। तर तिनीहरूले इस्राएललाई गर्न लागेका यरोबामको घरानाका पापहरूलाई त्यागेनन्, तर तिनीहरू तिनमा नै लागिरहे। अशेरा देवीको खम्बा पनि सामरियामा रहिरह्यो। यहोआहाजका निम्ति 50वटा घोडाचढी, 10वटा रथ र 10,000 पैदल सिपाहीहरू बाहेक अरू केही सेना बाँकी रहेनन्, किनकि आरामका राजाले अरू सबैलाई सर्वनाश गरेर खलाको धुलो जस्तै पारेका थिए। यहोआहाजको राज्यकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू र तिनका उपलब्धिहरू के ती इस्राएलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? तब यहोआहाज आफ्ना पितृहरूसित सुते र तिनी सामरियामा गाडिए अनि तिनीपछि तिनका छोरा यहोआस राजा भए। इस्राएलका राजा यहोआस। यहूदाका राजा योआसको 37औं वर्षमा यहोआहाजका छोरा यहोआस सामरियामा इस्राएलका राजा भए र तिनले 16 वर्ष राज्य गरे। तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे र इस्राएललाई गर्न लागेका नबातको छोरा यरोबामका कुनै पनि पापहरू तिनले त्यागेनन्। तिनी तिनमा नै रहिरहे। यहोआसका राज्यकालको अरू घटनाहरू, तिनले गरेका सबै कार्यहरू र तिनका उपलब्धिहरू, यहूदाका राजा अमस्याहसँगको लडाईँ समेत के ती इस्राएलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? यहोआस आफ्ना पितृहरूसित सुते र यरोबाम तिनीपछि सिंहासनमा बसे। यहोआस इस्राएलका राजाहरूसित सामरियामा गाडिए। एलिसाको आखिरी अगमबाणी र तिनको मृत्यु। अब एलिसा एक बिमारबाट पीडित थिए, जुनबाट तिनी पछि मरे। इस्राएलका राजा यहोआस तिनलाई भेट गर्न गए र तिनको सामुन्ने रोएर भने, हे मेरा पिता, हे मेरा पिता, इस्राएलका रथहरू र घोडाचढीहरू। एलिसाले भने, एउटा धनु र केही काँडहरू लिनुहोस्। अनि तिनले त्यसै गरे। तिनले इस्राएलका राजालाई भने, धनु तपाईँको हातमा लिनुहोस्। तिनले त्यसै गरेपछि एलिसाले आफ्ना हात राजाका हातमाथि राखे। तिनले भने, पूर्वपट्टिको झ्याल खोल्नुहोस्। राजाले त्यो खोले। एलिसाले हान्नुहोस् भने र तिनले हाने। परमप्रभुको विजयको काँड, आराममाथि विजयको काँड। एलिसाले भने, तपाईँले अपेकमा आरामीहरूलाई सम्पूर्ण रूपले सर्वनाश गर्नुहुनेछ। त्यसपछि तिनले भने, काँडहरू लिनुहोस्। अनि राजाले ती लिए। एलिसाले भने, भुइँमा हान्नुहोस्। तिनले 3 पल्ट हानेर थामे। परमप्रभुका जनले तिनीसित क्रोधित भएर तिनलाई भने, तपाईँले त भुइँमा 5-6 पल्ट हान्नुपर्ने थियो, तब पो तपाईँले आरामलाई जित्नुहुने थियो र त्यसलाई सम्पूर्ण रूपमा सर्वनाश गर्नुहुने थियो। तर अब तपाईँले आरामलाई 3 पल्ट मात्र परास्त गर्नुहुनेछ। त्यसपछि एलिसाको मृत्यु भयो र तिनी गाडिए। वर्षै पछि मोआबी लुटपिट गर्नेहरू वसन्त ऋतुमा देशभित्र पस्थे। एकपल्ट कतिजना इस्राएलीहरूले एउटा लास गाड्दै गर्दा एक्कासी तिनीहरूले एक दल लुटपिट गर्नेहरूलाई देखे। यसैले तिनीहरूले त्यस लासलाई एलिसाको चिहानमा त्यसै फ्याँकी राखेर भागे। जब त्यस लासले एलिसाका हड्डीहरू छोयो, तब त्यो मानिस जीवित भएर आफ्नो खुट्टामा उभियो। यहोआहाजको राज्यकालभरि नै आरामका राजा हजाएलले इस्राएललाई थिचोमिचो गरे। तर अब्राहम, इसहाक र याकुबसितको आफ्नो करारको कारण परमप्रभुले तिनीहरूमाथि अनुग्रह गर्नुभयो र तिनीहरूलाई टिठ्याउनुभयो। उहाँले तिनीहरूको वास्ता गर्नुभयो। आजको दिनसम्मै उहाँले तिनीहरूलाई नाश गर्न अथवा तिनीहरूलाई उहाँको उपस्थितिदेखि निकाल्न इच्छा गर्नुभएको छैन। आरामका राजा हजाएल मरे र तिनीपछि तिनका छोरा बेन हदद राजा भए। तब यहोआहाजका छोरा यहोआसले तिनका पिता यहोआहाजबाट हजाएलका छोरा बेन हददले लडाईँ गरी लिएका सहरहरू फेरि फिर्ता लिए। योआसले 3 पल्ट उनलाई जिते र यसरी इस्राएलका सहरहरू तिनले फिर्ता लिए। दोस्रो इतिहास 24 अध्याय। योआसले मन्दिर मर्मत गरेका। योआस राजगद्दी आरोहण गर्दा 7 वर्षका थिए। तिनले यरूशलेममा 40 वर्ष राज्य गरे। तिनकी आमा बेर्शेबाकी सिब्या थिइन्। यहोयादा पुजारी बाँचुन्जेल तिनले परमप्रभुको दृष्टिमा जे कुरा असल थियो त्यही गरे। यहोयादाले तिनको निम्ति 2वटा पत्नीहरू चुने अनि तिनका छोराछोरीहरू भए। यसको केही समयपछि योआसले परमप्रभुको मन्दिरको मर्मत गर्ने विचार गरे। तिनले पुजारी र लेबीहरूलाई भेला गरेर भने, यहूदाका सहरहरूमा गएर सबै इस्राएलीहरूबाट परमप्रभुको मन्दिरका पुनर्निर्माणको निम्ति वर्षेनी दिने रकम जम्मा गर अनि यो काम झट्टै गरिहाल। तर लेबीहरूले त्यो काम झट्टै गरेनन्। यसकारण राजाले प्रधान पुजारी यहोयादालाई बोलाएर भने, किन गवाही पाटीको पालको निम्ति परमप्रभुका दास मोशा र इस्राएलको समुदायले लगाएको तिरो यहूदा र यरूशलेमबाट ल्याउन भनी लेबीहरूसँग तपाईले माग्नु भएको छैन? अब ती दुष्ट अतल्याहका छोराहरूले परमप्रभुको मन्दिरभित्र पसेर त्यहाँका सबै पवित्र थोकहरू बाल देवताको पूजामा उपयोग गरेका थिए। राजाले तिनीहरूलाई एउटा सन्दुक बनाएर परमप्रभुका मन्दिरको मूल ढोकाको बाहिर राख्ने हुकुम गरे। अनि तिनले यहूदा र यरूशलेमभरि नै यस्तो घोषणा गरे कि परमेश्वरका दास मोशाले उजाड स्थानमा इस्राएलीहरूमाथि लगाएको तिरो मानिसहरूले परमप्रभु कहाँ ल्याउनुपर्छ। अनि सबै अधिकारीहरू र मानिसहरूले खुसीसित आआफ्नो रकम ल्याएर सन्दुक नभरुन्जेल त्यसमा हाले। लेबीहरूले राजाका अधिकारीहरू कहाँ त्यो सन्दुक ल्याउँदा तिनीहरूले त्यो राम्ररी भरिएको हेर्थे। तब राजाका सचिव र प्रधान पुजारीका अधिकृत त्यो खाली गर्न आउँथे र त्यो सन्दुक फेरि त्यसकै स्थानमा राखिदिन्थे। तिनीहरूले दिनहुँ त्यसै गर्थे। यसरी तिनीहरूले धेरै रुपियाँ पैसा सञ्चय गरे। राजा र यहोयादाले त्यो पैसा परमप्रभुको मन्दिरमा काम गर्न लगाउने मानिसहरूको जिम्मामा दिन्थे। तिनीहरूले चाहिँ मन्दिरको पुनर्निर्माण गर्न ज्यालामा लगाएका डकर्मी र सिकर्मीहरूलाई र मन्दिरको मर्मत गर्ने फलाम र काँसाको काम गर्ने कारीगरहरूलाई दिन्थे। यसरी कामदारहरूले आफ्ना काम गर्न लागे र तिनीहरूकै हातमा यस मर्मतका कामको उन्नति भयो। तिनीहरूले पहिलेकै नमुना अनुसार परमप्रभुका मन्दिरको पुनर्निर्माण गरेर त्यसलाई पक्का बनाए। तिनीहरूले यो काम सिद्ध्याएपछि उब्रेको पैसा चाहिँ राजा र यहोयादा कहाँ ल्याएर दिए। ती पैसाबाट परमप्रभुका मन्दिरको निम्ति भाँडाहरू बनाइए। सेवाको काम र होमबलिको काम दुवैका निम्ति भाँडाहरू र अरू सुन र चाँदीका भाँडाहरू। यहोयादा बाँचुन्जेल तिनीहरू परमप्रभुको मन्दिरमा होमबलि निरन्तर चढाउने गर्थे। यहोयादा वृद्ध र दीर्घायु भएर 130 वर्षका उमेरमा मरे। तिनी दाउदको सहरमा राजाहरूकै चिहानमा गाडिए, किनभने तिनले इजरायलमा परमेश्वर र उहाँका मन्दिरको निम्ति असल काम गरेका थिए। योआसको दुष्टता। यहोयादाको मृत्युपछि यहूदाका अधिकारीहरू राजालाई दण्डवत गर्न आए अनि राजाले तिनीहरूका कुरा सुने। तिनीहरूले परमप्रभु आफ्ना पुर्खाहरूका परमेश्वरको मन्दिर त्यागेर अशेरा देवीका खम्बाहरू र अरू मूर्तिहरूलाई पुजे। यस दोषले गर्दा यहूदा र यरूशलेममाथि परमेश्वरको क्रोध आइपर्यो। तर तिनीहरूलाई आफै कहाँ फर्काएर ल्याउन परमप्रभुले अगमवक्ताहरू पठाउनुभयो। ती अगमवक्ताहरूले तिनीहरूको दोष देखाइदिए, तर तिनीहरूले अगमवक्ताहरूका कुरा सुनेनन्। तब परमेश्वरका आत्मा पुजारी यहोयादाका छोरा जकरियामाथि उत्रनुभयो। तिनी मानिसहरूका अघि खडा भएर भने, परमप्रभु यो भन्नुहुन्छ, तिमीहरू किन परमप्रभुका आज्ञा उल्लङ्घन गर्छौ? तिमीहरूको उन्नति हुने छैन। तिमीहरूले परमप्रभुलाई त्यागेका हुनाले उहाँले पनि तिमीहरूलाई त्याग्नु भएको छ। तर तिनीहरूले जकरियाको विरुद्धमा षड्यन्त्र रचे र राजाको हुकुम पाएर तिनीहरूले परमप्रभुका मन्दिरको चोकमा ढुङ्गा हानेर तिनलाई मारे। राजा योआसले जकरियाका पिता यहोयादाको राजभक्तिलाई सम्झेनन्, तिनका छोरालाई मारे। मर्ने बेलामा जकरियाले यसो भने, परमप्रभुले यो देखुन् र त्यही अनुसारको दण्ड देऊन्। त्यही वर्षको अन्त्यमा आरामी सेना योआसको विरुद्धमा आयो। तिनीहरूले यहूदा र यरूशलेममाथि आक्रमण गरेर मानिसहरूका सबै नायकहरूलाई मारे। तिनीहरूले आफ्ना सबै लुटका माल दमस्कसका राजा कहाँ पठाइदिए। आरामीहरूको एक सानो फौजले मात्र आक्रमण गरे। तापनि परमप्रभुले इजरायलको एक ठूलो सेनालाई उनीहरूका हातमा सुम्पिदिनुभयो। यहुदाका मानिसहरूले परमप्रभु आफ्ना पुर्खाहरूका परमेश्वरलाई त्यागेका हुनाले योआसमाथि उचित दण्ड आइपर्यो। राजालाई साह्रै घाइते बनाएर आरामीहरू गएपछि पुजारी यहोयादाका छोराको मृत्युको साटो लिन राजाका अधिकारीहरूले तिनको विरुद्धमा षड्यन्त्र रचे अनि तिनीहरूले राजालाई तिनको ओछ्यानमा नै मारे। यसरी तिनी मरे र दाउदको सहरमा गाडिए, तर राजाहरूका चिहानमा चाहिँ होइन। ती षड्यन्त्रकारीहरू चाहिँ अम्मोनी स्त्री सिम्मतका छोरा जाबाद र मोआबी स्त्री सिमरितका छोरा यहोजाबाद थिए। योआसका सन्तानको विवरण, तिनको विषयमा धेरै ईश्वरवाणी र परमेश्वरको मन्दिर तिनले पुनर्निर्माण गरेका विषय राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छन्। तिनीपछि तिनको छोरा अमस्या राजा भए। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।